हेलो साथीहरू, नमस्कार छ। म आज एउटा विषयमा सानो बहस गर्न जाँदैछु, जुन चाहिँ तपाईँले पनि यो समस्या भोगिराख्नु भएको छ कि यसलाई मनोसमस्या पनि भनिन्छ अर्को भाषामा। मान्छेले कुनै पनि कुराहरू अहिले सोसल मिडियामा पोस्ट गर्छ, उसले खाएको पनि पोस्ट गर्छ, उसले हरेक कुराहरू आफ्नो पर्सनल कुराहरू पनि मान्छेले सोसल मिडियामा सेयर गरिराखेको हामी देख्न सक्छौँ। अब त्यति कुरा सोसल्ली पब्लिस गरिसके पछाडि सोसल मिडिया भनेको एउटा सागर हो। यो सागरमा हरेक प्रवृत्तिका मान्छेहरू हुन्छन्, हरेक किसिमका मान्छेहरू यहाँ हिँडिराखेका हुन्छन्। यो बजार ठुलो बजार हो। अब कुनै पनि सामान तपाईँले बजारमा ल्याउनु भयो, तपाईँले फेसबुक खोल्नु भनेको एउटा पसल खोल्नु हो, पसल खोल्नु सरह नै हो। पसलमा तपाईँले आफ्नो पसलमा के के सामान राख्नुहुन्छ त्यो बिक्रीको लागि राखेको हो कि होइन? त्यो बिक्री हुन पनि सक्छ, नहुन पनि सक्छ। ग्राहकहरू दिनकै आउँछन्, हेर्छन्, चित्त बुझे लिन्छन्, चित्त नबुझे त्यसलाई कमेन्ट गरेर छोडिदिन्छन्, हो कि होइन? अब फेसबुकमा तपाईँले के के राख्नुहुन्छ त? तपाईँको फेसबुक भन्ने पसल, त्यो पसल हो, तपाईँको निजी पसल हो। त्यो निजी पसल तपाईँले प्राइभेट राख्यो भने तपाईँको प्राइभेट भइहाल्यो, आफ्नो लागि मात्र हुन्छ, आफूले हेर्नुहुन्छ। तर पब्लिक गऱ्यो भने त्यो टोटल मार्केटमा आउँछ कि हो। त्यो बजारमा आइसके तपाईँले भिडियो फोटो पोस्ट गर्नुहुन्छ, कमेन्ट स्ट्याटस लेख्नुहुन्छ। अब ती स्ट्याटसमा चित्त बुझ्दो कुराहरू त मान्छेले भन्ने हो। आफूलाई तपाईँले कुनै कुरा पब्लिकमा ल्याइसकेपछि त्यो वाद विवाद सबै हुन्छ त्यसमा, हो कि होइन? मैले फोटो पोस्ट गरेँ भने तपाईँले मेरोमा चित्त बुझे कमेन्ट गर्नुहुन्छ, चित्त नबुझे कमेन्ट गर्नुहुन्न। कसैले राम्रै कमेन्ट गर्ला, कसैले नराम्रो कमेन्ट गर्ला, त्यो उसको इच्छाको कुरा हो, त्यो गर्नु पाउँछ उसले है। तर सबै तरिकाले गर्नु पाइन्छ, हो कि होइन? हो। तर साथीहरू अहिले के भइराखेको छ भनेदेखि लाइक र भ्युजको लोभमा त्यो पैसा कमाउँछ भन्दैमा हरेक कुराहरू भिडियोमा पोस्ट गर्ने के, जस्तो सुकै पोस्ट गरिदिने के, तिग्रा देखाएछ, चोली खोलेको छ है, अनि अन्टसन्ट बोलेको छ, अनि के के गरेछ गरेछ के, अनि झगडा गरेको नाटक गरेको छ, सबै फेक के, जुन चाहिँ लाइक र भ्युजको लागि मात्र हो। अस्ति यस्तै एउटा घटना घटेको छ साथीहरू। के कुरा भनेदेखि एकजनाले चाहिँ नि भिडियो पोस्ट गरेको थियो। त्यो भिडियो अब यसरी मार्केटमा आइसके पछाडि कमेन्ट त सबले त्यहाँ हजारौँले कमेन्ट गरेका थिए, त कमेन्ट गरिन्छ नि है। मैले पनि आफ्नो चित्त बुझ्दै एउटा कमेन्ट गरेको थिएँ, जुन चाहिँ उसलाई चित्त बुझेन रहेछ के। अनि उसले चाहिँ मेरो कमेन्टमा के रिप्लाई गरेको थियो भनेदेखि उसले चाहिँ सिधा रफ बोलेर मुख छोडेर त्यस्तो गरेको थियो कि रफ बोलेको थियो। अब त्यस्तो मान्छेलाई के कारवाही गर्ने त? त्यसलाई साइबर मुद्दा हाल्ने कि है? अनि त्यसलाई चाहिँ छोपेर त्यसलाई चाहिँ कुनै उजुरी गरेर पाजुरी गर्ने कि, अथवा त्यसलाई मैले पनि त्यस्तै गाली गर्ने हो। यस्ता यदि कोही मान्छेले कमेन्ट गर्दैमा तिमीहरू सहन्नौ, त साले भाते सहन्नस् भने साले चोर ल सुन, तिमीहरू जस्ता जोसुकै पनि कोही मान्छेले कमेन्टलाई तुरुन्तै गाली गर्छ, मुख गर्छ भने, कसैको कमेन्टलाई गाली गर्छ भने तिमीहरू चाहिँ सुन, तिमीहरू जस्ता झल्लु बखम फुसे वेस्ट, तिमीहरू चाहिँ गार्बेज हो के, फोहोर भन्दा पनि महाफोहोर हो तिमीहरू। भ्युज र पैसाको लागि चाहिँ यतिसम्म मर्ने, मरिहत्ते गर्ने, तर कसैले त्यसलाई चाहिँ आफ्नो भ्युज राख्दाखेरि तिमीहरूलाई चाहिँ त्यसको गाली गर्ने उताबाट फसलास है फसलास, मुद्दा हाल्यो भने फसलास। त्यसैले कसैले पनि साथीहरू यदि कसैको कमेन्ट खपिन सक्नु छ भने भिडियो पोस्ट अपलोड नगर, जुन चाहिँ तिमीहरूको प्रश्न कुराहरू होइन नि त। उसले चाहिँ नि पुरै सामाजिक विवाद खलबल लाउने टाइपको एउटा भिडियो हालेको थियो कि त्यहाँ धेरैले उसले नेगेटिभै कमेन्ट गरेको थिए, किनभने त्यसले त्यस्तो किन हाल्नु पर्यो हो। कोही सहन सक्दैन भने यस्ता कुराहरूमा तिमीहरू नआऊ। तिमीहरू होइन, तेरो लागि तिमीहरूको लागि यो हुँदै होइन कि तँहरूको लागि यो यस्तो कुरा हुँदै होइन। जो मान्छे नै पागल छ, जो मान्छेलाई घरमा अपाच्य पुरै अपाच्य जीवन जिरहेको छ, मुख छोड्दैमा उनको जीवन जिराखेको छ भने त्यो मान्छेले त्यस्तो गर्छ कि साला चोरहरू। त्यसैले म भन्छु यो सोसल मिडियामा कसैले कमेन्ट गर्दैमा टाउको दुखाइको विषय हुँदैन। सोसल मिडियामा तिमीहरूले आउनै भएन नि। कुनै पनि कुरा समाजमा आउँछ भने समाजले त त्यो कुरा काट्ने, डिबेट गर्ने त हो नि। त्यसैले यस्ता कुरा सहन सक्ने क्षमता छ भने मात्र सोसल मिडियामा आऊ भयो, होइन भने त कमेन्ट गरिन्छ नि मान्छेले। यत्रो देशमा आगो लागिरहेको छ, मान्छेले कमेन्ट गर्छ नि। साह्रै साह्रै चाहिँ नि अलिकति खराब मान्छेको यो सोसल मिडियामा हाबी भएको कारणले गर्दा अहिले पनि यो यस्तो भएको हो साथीहरू। यो साइबर सेना भन्ने जस्तो गरिब मान्छेहरू छन् कि गरिब मान्छेहरू मात्र बसोबास गर्ने ठाउँ हो कि यो। धिक्कार छ तिमीहरूलाई यो विषयमा मलाई कुरा गर्न भन्दा पनि धिक्कार लाग्छ के। यी भिखारीहरूको जति कुरा गरे पनि है,